गुड मर्निङ एभ्रिवान, नमस्ते सबैजनालाई। आज हामीले नेपालको भूगोलको बारेमा सङ्गठित संस्थाको लागि एमसिक्यूको लागि पढ्नेछौँ। मेरो भिडियो अन्तिमसम्म हेरेर साथ सपोर्ट दिनुहोला भन्न चाहन्छु। नेपालले विश्वको कुल भूभागको कति प्रतिशत भूभाग ओगटेको छ? नेपालले विश्वको कुल भूभागको कति प्रतिशत भूभाग ओगटेको छ? यसको राइट एन्सर रहेको छ 0.03%। नेपालले एसियाको कुल क्षेत्रफलको कति प्रतिशत भाग ओगटेको छ? नेपालले एसियाको कुल क्षेत्रफलको कति प्रतिशत भूभाग ओगटेको छ? 0.3%, 0.3% ओगटेको छ। नेक्स्टमा जाउँ। नेपालले पूर्व पश्चिम औसत लम्बाइ कति रहेको छ? नेपालको पूर्व पश्चिम औसत लम्बाइ कति रहेको छ? औसत लम्बाइ 850 किलोमिटर रहेको छ। नेपालको उत्तर दक्षिण अधिकतम चौडाइ, नेपालको उत्तर दक्षिण अधिकतम चौडाइ 241 किलोमिटर छ भने न्यूनतम चौडाइ कति रहेको छ? न्यूनतम चौडाइ कति रहेको छ? 145 किलोमिटर रहेको छ, 145 किलोमिटर रहेको छ। नेक्स्टमा जाऊ। नेपालको भारतलाई मात्र छुने प्रदेश कतिवटा रहेका छन्? भारतलाई मात्र छुने प्रदेश कतिवटा रहेका छन् भने दुईवटा रहेका छन्। यो हो लुम्बिनी र मधेस रहेको छ। नेक्स्टमा जाऊ। नेपालको चीनलाई मात्र छुने प्रदेश कतिवटा रहेको छ? नेपालको चीनलाई मात्र छुने प्रदेश कतिवटा रहेको छ? चीनलाई मात्र छुने प्रदेश कतिवटा छ भनेपछि 6वटा छ। त्यो कर्णाली प्रदेशले मात्र छुने गर्दछ। नेक्स्टमा जाउँ। प्राकृतिक स्रोत साधनलाई सामान्यतया कति समूहमा वर्गीकरण गर्न सकिन्छ? प्राकृतिक स्रोत साधनलाई सामान्यतया कति तहमा वर्गीकरण गर्न सकिन्छ? 3 तहमा वर्गीकरण गर्न सकिन्छ। 3 तहमा वर्गीकरण गर्न सकिन्छ। जलविद्युतको हिसाबले नेपाल कतिौँ देशमा पर्दछ? जलविद्युतको हिसाबले नेपाल कतिौँ देशमा पर्दछ? जलविद्युतको हिसाबले नेपाल दोस्रो स्थानमा पर्दछ भने पहिलो स्थानमा चाहिँ ब्राजिल पर्ने गर्दछ है साथीहरू। जलस्रोतको हिसाबले नेपाल एसिया महादेशको कतिौँ धनी देश हो? जलस्रोतको हिसाबले नेपाल एसिया महादेशको चाहिँ पहिलो नम्बरमा पर्छ जलस्रोतको धनी देशमा। नेपालको कुल क्षेत्रफलको कति प्रतिशत भूभाग नदीनालाले ओगटेको छ? जलस्रोतको हिसाबले नेपाल विश्वको दोस्रो स्थानमा पर्दछ भने एसियामा नेपाल पहिलो नम्बरमा पर्ने गर्दछ। नेपालको कुल क्षेत्रफलको कति प्रतिशत भूभाग नदी नालाले ओगटेको छ? 3.9% भूभाग ओगटेको छ। नेपालका नदीनालाहरूबाट कति जलविद्युत उत्पादन गर्न सकिन्छ? नेपालका नदी नालाबाट कति जलविद्युत उत्पादन गर्न सकिने सम्भावना रहेको छ भने 83,000 मेगावाट, 83,000 मेगावाट। भोटमा मूल भएका नेपालका कतिवटा नदीहरू रहेका छन्? भोटमा मूल भएका नेपालका कतिवटा नदीहरू रहेका छन् भने 6वटा नदीहरू रहेका छन्। 6वटा नदीहरू रहेका छन्। भोटमा मूल भएको जम्मा 6वटा नदीहरू रहेका छन्। नदी रहेको छ।
नेपालको उत्तरगङ्गा भनेर कुन नदीलाई चिनिन्छ? नेपालको उत्तरगङ्गा भनेर सानो भेरीलाई चिनिन्छ। नेपालको उत्तरगङ्गा भनेर सानो भेरीलाई चिनिन्छ। एउटै नामले दुईतर्फ बग्ने नदी कुन हो? राप्ती। एउटै नामले दुईतर्फ बग्ने नदी कुन हो? राप्ती। विश्वको कुल जलस्रोतको कति प्रतिशत भाग नेपालमा रहेको छ? विश्वको कुल जलस्रोतको कति प्रतिशत भाग नेपालमा रहेको छ? 2.27% रहेको छ। 2.27% रहेको छ। कर्णाली नदीको संस्कृत नाम के हो? पञ्चेश्वरी। कर्णाली नदीको संस्कृत नाम के हो? पञ्चेश्वरी। यो पनि अवगत गर्नु होला कि साथी, कर्णाली नदीलाई भारतमा गएपछि के भनिन्छ? घाघरा भनेर भनिन्छ। यो चाहिँ धेरै पटक इक्जाममा सोधिसकेको प्रश्न हो। यसको संस्कृत नाम चाहिँ पञ्चेश्वरी। मर्स्याङ्दी नदीको उद्गम स्थल कहाँ हो? मर्स्याङ्दी नदीको उद्गम स्थल कहाँ हो? दामोदर हिमाल। मर्स्याङ्दी नदीको उद्गम स्थल दामोदर हिमाल हो। कोशी नदीलाई भारतमा पुगेपछि के नामले चिनिन्छ? दामोदर। कोशी नदीलाई भारतमा पुगेपछि दामोदर भन्ने चिनिन्छ। कर्णाली नदीलाई भारतमा पुगेपछि के नामले चिनिन्छ भने कर्णाली नदीलाई भारतमा पुगेपछि घाघरा नामले चिनिन्छ। आजको भिडियो यति नै साथीहरू, नेक्स्ट डे नेक्स्ट भिडियो लिएर उपस्थित हुनेछु। मेरो भिडियो कस्तो लाग्छ हजुरलाई, च्यानल राम्रो लाग्छ भने like, comment, share and subscribe गर्न नभुल्नुहोला। यस्तै यस्तै भिडियोको लागि, सङ्गठित संस्थाहरूलाई चाहिने भिडियोहरूको लागि र ब्याङ्किङको सहयोग रेफरेन्सको लागि यदि हजुरहरूलाई भिडियो चाहिएमा मेरो च्यानललाई चाहिँ सब्सक्राइब गर्नुहोला है त साथीहरू। Thank you, bye bye.